दर्शकवृन्द नमस्कार। आज हामी खोला खेल्न, माछा खान अनि रमाइलो गर्न रावाबेसीतर्फ जाँदैछौँ। नेपालकै धेरै माछा पाइने रावा खोलामा यतिखेर प्रशस्तै माछाहरू पाइने गर्दछ। आज हामी माछासँगै लिची पनि खान रावाबेसीतर्फ जाँदैछौँ। रावाबेसी गाउँपालिका अन्तर्गत रहेको कुबिन्डे गाउँ, जसलाई लिचीको राजधानी पनि भनिन्छ। आज हामी कुबिन्डे गाउँमा लटरम्मै भएर फलेका लिचीको बगानहरू पनि हेर्नेछौँ। साथै लिची खेतीको विगतको इतिहास पनि बुझ्नेछौँ र स्थानीयहरूले लिची कति उत्पादन गर्छन् अनि कसरी बिक्री गर्छन् त्यसबारेमा पनि जानकारी लिनेछौँ। आजको भिडियो सधैँभन्दा केही पृथक छ, तर निकै नै रोचक एवं जानकारीमूलक पनि रहेको छ, साथै केही रमाइलो पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ लागौँ है त रावा खोलातर्फ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यतिखेर खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारको यो भवन गैरा भन्ने ठाउँमा छौँ र आज चाहिँ हामी यही दिक्तेल बजारबाट नजिकै रहेको रावाबेसी जाँदैछौँ। रावाबेसीको अर्ग्यानिक माछा खान जाँदैछौँ, साथै हामी लिची पनि खानेछौँ। रावाबेसी चाहिँ लिचीको लागि एकदमै प्रसिद्ध र लिचीको पकेट क्षेत्र पनि रहेको छ। आज हामी चारजना साथीहरू मिलेर चाहिँ अब रावाबेसीतर्फ जाँदैछौँ, माछा खान, पौडी खेल्न, साथै लिची खान। अनि अब यो दिक्तेल बजारबाट मुडे डाँडा, नुनथला हुँदै हामी त्यतातर्फ जानेछौँ र आजको हाम्रो यात्रामा साथ दिने हाम्रो साथीहरू हुनुहुन्छ, म उहाँहरूसँग परिचय पनि गराउँदैछु तपाईँहरूलाई।
नमस्कार, म खिलन राई। आज हामी रावाबेसी जाँदैछौँ। मनोज सरको नेतृत्वमा चाहिँ एकदमै इन्जोय लिनको लागि माछा खान, पौडी खेल्न, लिची खान, डकुमेन्ट्री बनाउन, सबै सबै कामको लागि।
माछा खानको लागि होइन सर, लिची पनि खाने हो। हजुर,
ल भिडियो हेर्नु होला, सब्सक्राइब गर्नु होला, मनोज सरलाई माया गरिदिनु होला।
ल भिडियो पनि हेरिदिनु होला होइन। ल ल ल, हाम्रो सधैँ हामीलाई साथ दिने, हाम्रो यात्रामा साथ दिने मिलनजी पनि हुनुहुन्छ। हेलो भनिदिउँ दर्शकको लागि। र यतापट्टि हाम्रो एउटा सानो भान्जा पनि छन् आज चाहिँ, उहाँले भान्जाले खुब रहर गरेकोले खोइ अनुहार देखाइदिउँ न दर्शकहरूको लागि। ल नाम भनिदिउँ त।
नमस्कार, मेरो नाम चाहिँ सबिन रिजाल हो। अब हामी लिची खान जाँदैछौँ।
रमाइलो हुन्छ है।
रमाइलो हुन्छ, भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ओके ल ल, अब जाउँ भने ल ल।
धन्यवाद। अब हामी जान्छौँ।
अब चाहिँ हामी यहाँबाट रावाबेसीतर्फ लाग्दैछौँ। आज मौसम चाहिँ केही धुम्मिएको अवस्था छ, के कस्तो हुन्छ हेरौँ। हामी दिक्तेल बजारबाट अगाडि बढिसकेका छौँ। यतापट्टि आज मौसम धुम्मिएर पुरै अँध्यारो देखिरहेको छ, चारैतिर कुहिरो नै कुहिरो लागिरहेको अवस्था छ भने यतिखेर दिक्तेल बजार खुलेको हो भने चाहिँ एकदमै सुन्दर देखिन्थ्यो, चारैतिर हरियाली भइसकेको। अनि यो मुडे डाँडातर्फ जाने बाटो त झन् अत्यन्तै सुन्दर देखिने गर्दथ्यो, वारिपारीका गाउँघरहरू पनि निकै सुन्दर देखिन्थे। तर विडम्बना आज मौसम एकदमै धुम्मिरहेको अवस्था छ। हुन पनि यो मध्य बर्खाको समय मौसम घरि खुल्ने घरि धुम्मिने त हुन्छ नै। अनि हामी जाने रावाबेसीतर्फ चाहिँ मौसम केही खुलिरहेको छ भन्ने कुरा पनि त्यहाँका स्थानीयहरूबाट हामीले जानकारी लिएका छौँ र हामी अब निरन्तर अगाडि नै बढिरहेका छौँ। यहाँबाट हामी उकालै उकालो लागेर मुडे डाँडा पुग्छौँ। मुडे डाँडाबाट हुर्लुङ अनि नुन्थला भन्ज्याङबाट चाहिँ हामी यो मध्य पहाडी लोकमार्गलाई छोडेर अफरोडबाट हुँदै रावाबेसीतर्फ जानेछौँ। यतिखेर हामी यो मुडे डाँडाको नजिकै आइसकेका छौँ। मौसम खुलेको समयमा हो भने यो मुडे डाँडाबाट यता उत्तरतर्फ हेर्दा हिमालका श्रृङ्खलाहरू पनि लहरै मुस्कुराइरहेको दृश्य देख्न सकिन्थ्यो। साथै यतापट्टि रूपाको डाँडा पनि मजाले अवलोकन गर्न सकिन्थ्यो। यतिखेर मुडे डाँडा वरिपरिको मौसम पनि निकै हरियाली भइसकेको थियो, तर आज मौसम एकदमै धुम्मिरहेको छ, चारैतिर कुहिरै कुहिरो छ। र पनि यो मौसम यसरी कुहिरो लागेको मौसम पनि एउटा छुट्टै प्रकृतिको सुन्दरता पनि छ यसको। र यसरी नै हामी सिधै अगाडि नै बढिरहेछौँ। तल दिक्तेल बजारमा निकै गर्मी थियो भने यहाँ आएपछि केही चिसो पनि हुन थालिसकेको अवस्था छ। तर आज हामी जाने गन्तव्य चाहिँ एकदमै धेरै गर्मी हुने ठाउँ रहेको छ, जुन रावाकटरे बेसी, त्यसै गरी कुबिन्डे गाउँ, त्यतातर्फ धेरै नै गर्मी हुने गर्दछ। अब हामी नुन्थलाबाट चाहिँ अब ओह्रालो लाग्छौँ, त्यहाँबाट केही ओह्रालो लाग्न थालेपछि नै गर्मी सुरु हुन्छ र रावा खोलाको किनारतर्फ त धेरै नै गर्मी हुन्छ। हामी त्यतैतर्फ नै जाँदैछौँ। अब जे होला होला, माछा खान, लिची खान हामीलाई चाहिँ एकदमै अब यो सिजनको फलफुल हो लिची, अनि त्यहाँका कृषकहरूले धेरै नै उत्पादन पनि गर्नुहुन्छ अरे भन्ने कुरा सुनिएको छ। के कति फलेको छ त्यो पनि हेर्नको लागि भनेर चाहिँ हामी निरन्तर यात्रामै अगाडि नै बढिरहेका छौँ।
हामी यति बेला यो नुनथलामा आइसकेका छौँ। यहाँबाट अगाडि प्रवेश गरेपछि नुनथला बजार प्रवेश गर्न सकिन्छ। अनि यहाँबाट चाहिँ अब रावाबेसीतर्फ जाने बाटो छुटिन्छ। यो मध्यपहाडी लोकमार्गलाई छोडेर अब हामी यहाँबाट साइड बाटो, अफरोड बाटो हुँदै रावाबेसीतर्फ जान्छौँ। र यहाँसम्म दिक्तेलबाट आउँदा चाहिँ राम्रो दृश्यहरू हेर्न पाइएन, एकदमै मधुरो जुन कुहिरोले गर्दा। तर कुहिरो लागेको दृश्य पनि राम्रो चाहिँ राम्रै थियो, तर डाँडाकाँडाहरू, गाउँ बस्तीहरू चाहिँ हेर्न पाइएन। तैपनि केही दृश्यहरू कैद गरियो, सायद तपाईँहरूलाई मन पर्यो नै होला। र यो नुनथला चाहिँ कुहिरो नलाग्दाखेरि कस्तो छ त यो दृश्य तपाईँहरूलाई म केही समय अगाडि कैद गरेको दृश्य छ, त्यो ड्रोन सट मार्फत प्रस्तुत गर्दैछु। त्यसपछि हामी अब यहाँबाट अनि ओह्रालो लाग्दैछौँ। हामी नुनथलामा चाहिँ यहाँ खाजा खान बसियो।
खिलन सरले रिसी पर्छ है।
अनि यहाँ कुबिन्डेको दाजु होइन तपाईँ दाजु?
हजुर, मेरो दानबहादुर श्रेष्ठ।
दाजुको नाम के पो थियो? दानबहादुर श्रेष्ठ।
हजुर हजुर, टन्नै छ, टन्नै छ कुबिन्डा।
अनि लिची दुई धोक्रा लिएर आउनुभएको कुबिन्डेमा, यतिखेर टन्नै फलेको होला है। अनि यहाँ दाजुले चाहिँ लिची लिएर आउनुभएछ, हामी पनि लिची खानै जाँदैछ।
हजुर, हाम्रो रावाबेसीको, हजुर, रावाबेसीको लिची है।
अनि हामीलाई चाहिँ यहाँ दिँदै हुनुहुन्छ दाजुले फ्रीमा।
ल दाजुलाई धेरै धेरै
हस्,
धन्यवाद।
धन्यवाद छ है।
तल त टन्नै फ्रीमा पाइन्छ होला है, हामी चाहिँ आज फ्रीमै खान जाँदैछौँ।
हजुर, पाइन्छ पाइन्छ। हजुर
अनि दाजु अहिले दिक्तेल लिएर जानुहुन्छ।
हजुर, दिक्तेल
जस्तो हजुरले वर्षमा कतिको लिची बिक्री गर्नुहुन्छ लेखाजोखा गर्दा?
होइन, त्यस्तै अब हाम्रो चाहिँ अब थोरै बुटा हुनेको 10-20 हजार।
10-20 हजारको बेच्नुहुन्छ, तर तलबाट बोकेरै ल्याउनु पर्यो है, गाडी आएको बेला गाडीमा।
हजुर हजुर, बोकेर ल्याउने गाडीमा, अहिले गाडीमा ल्याएँ, अब डाइरेक्ट गाडी पाइएन आज।
ए ए ए अब यो दिक्तेलमा लगेर बेच्नुहुन्छ, तर बोकेर ल्याएको त नखाइदिनु पर्छ, दिइहाल्नु भयो दाजुले,
अनि अब यहाँ चाहिँ हजुर, होइन यो होइन, मैले यो चखाउनु होइन, चखाउनु खोजेको
के गरौँ त दाजु?
खाइदिनु न त।
सर यो होइन।
हस् हुन्छ दाजु, ल ल
हस्, यो
हस् हस्,
हस् ल।
होइन, ठिक छ सर।
अब चाहिँ हामी खाजा पनि खानेछौँ अनि हाम्रो दाजुले दिनुभएको लिची पनि खाँदैछौँ।
दिँदैछौँ दाजु, बसिसो न हजुर,
हुन त हामी त हुन त लिचीकै बगानमा जाँदैछौँ जान चाहिँ
हुन्छ।
जाँदैछौँ।
होइन, तर यहाँनिर उहाँले दिनुभयो, यो पनि एउटा राम्रो पक्ष हो। गाउँमा गएपछि फलफुलहरू त कति हो कति, लिची, कोला, त्यसै गरी माछा। रावाबेसी चाहिँ एकदमै भूमि पनि उर्वर हो, त्यहाँ खेतीपाती पनि राम्रो हुन्छ भने फलफुलहरू राम्रो उत्पादन हुन्छ।
उर्वर भूमि हो,
साथै
त्यहाँ उत्पादन भएको चाहिँ खाद्य बालीहरूले चाहिँ खोटाङ जिल्लाको सम्पूर्ण होइन जनतालाई चाहिँ खाना पुग्छ भन्छ।
हजुर हजुर। अनि हाम्रो खिलन सरलाई अघि परिचय चाहिँ गराएँ, तर उहाँको खास परिचय चाहिँ के भने उहाँ रेडियो खोटाङको प्रोप्राइटर पनि हुनुहुन्छ।
हजुर।
यसरी पनि उहाँलाई चिन्न सकिन्छ। कतिपय दर्शकहरूले उहाँको आवाज सुन्नुभएको छ भने कमेन्ट गरेर पनि बताउनु होला होइन, होइन सर? त्यो पनि भनिदिइहालौँ होइन, सिक्रेट कुरा किन लुकाउनु। हामी नुनथला भन्ज्याङमा आएर खाजा खाँदैछौँ। अब यहाँ केही क्षण खाजा खाएर अनि यहाँबाट मध्यपहाडी लोकमार्गलाई छोडेर रावाबेसी गाउँपालिकातर्फ जाँदैछौँ र यहाँबाट चाहिँ अब अफरोड बाटोको यात्रा सुरु हुन्छ हाम्रो। अहिले चाहिँ हामी यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई छोडेर रावाबेसी गाउँपालिका हुँदै अगाडि बढिरहेका छौँ। यो अहिले हामीले यात्रा गरिरहेको भूभाग चाहिँ रावाबेसी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गतको भूभाग पर्दछ र लिची फलेको क्षेत्र पनि यही वार्ड नम्बर 1 मै रहेको छ, कुबिन्डे गाउँमा। अब हामी ओह्रालै ओह्रालो लाग्छौँ। केही तलबाट चाहिँ लिची फलहरू बाटैभरि पनि देखिन सुरु हुन्छन्। अनि के कति छन्, अहिले पाकिसकेको अवस्था छ छैन, के कस्तो अवस्था छ, सबै निहाल्दै निहाल्दै नै जानेछौँ। त्यसपछि हामी माछा खान तल रावा खोलाको किनारमा जानेछौँ र यतिखेर चाहिँ ज्यादै गर्मी छ। आज हामी खोला पनि खेल्नेछौँ, पौडी खेल्नेछौँ। हामीसँग नयाँ साथीहरू पनि हुनुहुन्छ। अब चाहिँ हामी लिची नै लिचीको बगान भएको क्षेत्रतर्फ प्रवेश गरिसकेका छौँ। यतापट्टि बडा बडा लिचीका रुखहरू जहाँ यतिखेर रातै लटरम्मै भएर लिची फलिरहेको देख्न सकिन्छ। तर यतापट्टि केही माथिल्लो भूभाग भएको कारणले मजाले पाकिसकेका चाहिँ छैनन्। मुख्य लिची फल्ने क्षेत्र पनि यो हो। अब यहाँबाट नै सुरु हुन्छ र तल रावा खोलाको किनारसम्म नै लिची नै लिची फल्ने ठाउँहरू रहेका छन् भने यतापट्टि यो कुबिन्डे गाउँमा प्राय सबै मानिसका घरहरूमा लिचीका बोट बिरुवाहरू दुई चारवटा दुई चारवटा सबैको घरमा रहेका छन्। हामी चाहिँ अब मुख्य लिची पाकेको क्षेत्र अनि धेरै फल्ने क्षेत्रतर्फ प्रवेश गर्नेछौँ केही अगाडिबाट। अनि अगाडि देखिरहेको चाहिँ यो कुबिन्डेको 1 नम्बर वडाको कार्यालय पनि रहेको छ भने यहाँनिर चाहिँ एउटा बस्ती पनि रहेको देख्न सकिन्छ। यहाँ चाहिँ पहिला पहिला बिहिबार हाट बजार पनि लाग्ने गर्दथ्यो, त्यसैले गर्दा पनि यसलाई बिहिबारै भनिन्थ्यो। तर अहिले चाहिँ हाट बजार यहाँ लाग्ने गरेको छैन होला सायद। अनि हामी अब यहीँबाट तल गाउँपालिका हुँदै अगाडि बढ्नेछौँ। रावाबेसी कति उर्वर छ भन्ने कुरा यो पनि एउटा प्रमाण हो। यहाँ चाहिँ यहीँ फलेको यो प्याज यत्रो यत्रो छ, झन्डै आधी केजीको दानासम्म छ यहाँ। यति उर्वर भूमि हो रावाबेसी। यो यहाँ यसरी झुन्डाएर राख्नु भएको रहेछ अनि म खिचेको यो एउटा दाना हेरौँ त। अब म तपाईँहरूलाई यस्तै ठुला ठुला प्याज भएको कोठै छ अरे एउटा, त्यहाँ लाँदैछु हेर्नको लागि। हेरौँ यहाँ कत्रो छ दाना। ल यो प्याज हेरौँ है, यो कोरियाको प्याज होइन, यो खोटाङको हो। खोटाङको रावाबेसी गाउँपालिकाको प्याज यहीँ फलेको। वाउ, कत्रो कत्रो दाना छ त। ल हेर्नु त, अचम्म होइन त यो। यो सबै रावाबेसीको माटो, मलिलो माटोमा फलेको प्याज। मेहनत गरे के हुँदैन र। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट करिब आधा घन्टाको बाइक यात्रा पश्चात हामी चाहिँ यतिखेर यो लाङ्गाली चोक भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ रावाबेसी 1 कुबिन्डे खोटाङ भनेर यहाँ बोर्ड पनि राखिएको छ। र अब चाहिँ यो क्षेत्र हुन त यो कुबिन्डेको सबै क्षेत्रमा लिची नै लिची पाइन्छ। यो चाहिँ एउटा लिचीको राजधानी भन्दा पनि हुन्छ। अनि यतापट्टिको क्षेत्रमा चाहिँ अझै बढी लिची छ अरे अनि धेरै पाकेको छ अरे भन्ने कुरा सुनिएको छ। अब हामी यहाँबाट गाउँ छिर्दैछौँ अनि लिची ककसका कति फलेका, कहाँ कहाँ धेरै मिठा छन्, चाख्दै चाख्दै हामी हिँड्नेछौँ। र त्यसपछि हामी रावा खोला माछा खान पनि जानेछौँ, खोला खेल्न माछा खान पनि त्यसपछि जानेछौँ। अब चाहिँ लिचीतर्फ लागौँ। अब हामी लिची धेरै फलेको क्षेत्रतर्फ जाँदैछौँ र यतापट्टि पनि बोटहरू निकै बडा बडा बरको रुख जत्रा रातै भएर फलिरहेको देख्न सकिन्छ। अझै यो गाउँ प्रवेश गरेपछि त लिची त कति हो कति छ भन्ने कुरा पनि यहाँ हामीले सुनेका छौँ। अब के कस्तो छ त्यतैतर्फ हामी छिर्दैछौँ। अब ल यतापट्टि पनि लिची चाहिँ प्रशस्तै छ, तर अझै धेरै लिची भएको क्षेत्र चाहिँ अगाडि छ अरे, हामी त्यतैतर्फ जाँदैछौँ। ओ साथी हो, ल लिची घारीबाट हिँडौँ त। यता हेरे पनि रातै छ, उता हेरे पनि रातै छ, आँखै रातै भइसक्यो हेर्दा हेर्दै।
अब लिची खाने, लिचीलाई तल झरेर माछा खाएर थिचिपिची पार्ने।
यहाँनिर चाहिँ गाउँका सुन्दर खरको छाना लगाएका पुराना घरहरू पनि रहेका छन्। यो क्षेत्रलाई कुबिन्डे भनिन्छ र यतापट्टि बाक्लो बस्ती पनि छ जस्तो देखिरहेको छ। अनि लिची त जताततै लिची नै लिची देखिरहेका छन्। हामी अब लिचीको पकेट क्षेत्र नै प्रवेश गरिसकेका छौँ। अब यता अगाडि जान्छौँ अझै यी घरहरू हेर्दै। सुन्दर पनि लाग्यो यो ठाउँ। यहाँ चाहिँ आँप, लिची, कटहर अनि केरा प्रशस्तै फलिरहेको, त्यसै गरी यो निबुवाहरू, अमिलो प्रकृतिका खानेकुराहरू, फलफुलहरू पनि धेरै फलिरहेको देख्न सकिन्छ। साह्रै रमाइलो, गाउँघर पनि त्यस्तै रमाइलो। जे होस् यहाँ आएको चाहिँ एकदमै रमाइलो भइरहेको छ, मलाई चाहिँ महसुस भइरहेको छ। खिलन सर, तपाईँलाई कस्तो लागिरहेको छ यहाँको प्रकृति, यहाँको गाउँ?
हजुर, म त 3-6 परिरहेको छु, 3-6 है।
तिनछको है यो लिची देख्दा पनि होइन?
म यत्रो यो घारीसम्म चाहिँ म नआइपुगेको बगैँचा आइपुगेको थिएन, सुनेको चाहिँ थिएँ।
वा, ए आउनु भएको थिएन।
तर आज चाहिँ हो यता चाहिँ कम्तीमा चाहिँ जुन हाम्रो हलेसी दिक्तेलतिर लिची लिएर आउने जुन दिदीबहिनीहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो कहाँको लिची भन्दा चाहिँ कुबिन्डे रावेसीको लामीडाँडाको भनेर चाहिँ भन्ने गर्थे।
यहाँ त धेरै फल्छ भन्ने चाहिँ सुन्नुभएको थियो तपाईँले। व्यवसायहरू भन्थे। हजुर, हो नै रहेछ होइन त, प्रमाणित नै भयो नि त यो त।
आज यो हो नै रहेछ, यो प्रमाणित नै भइरहेको छ, हामी हेरिरहेको छौँ।
अझै धेरै छ अरे यता यता। ल अब जाँदै गरौँ,
धेरै छ। अब उहाँ हामी दाजु देखिरहेको छौँ, दाजुलाई पनि हामी सोध्छौँ है, सोध्छौँ लिचीको विषयमा काम गर्दै हुनुहुन्छ।
सोधौँ न अब कहाँनिर कहाँ धेर छ। दाजु त्यहाँ भक्काभक काम गर्दै हुनुहुन्छ। हो,
अब उहाँ त व्यस्त त हुनुहुन्छ, तर उहाँको थोरै समय चाहिँ हामी
लिन्छौँ। हो दाजु नमस्कार, के छ अनि कुलो बनाउँदै हुनुहुन्छ? अब बर्खा लाग्न आँट्यो होइन? अनि यहाँ लिची सबैभन्दा धेरै कहाँनिर पाउँछ? छन् त सबै धेरै नै छ, यही भेगमा सबभन्दा धेरै पाउँछ।
त्यही भेगमा हो। उँभोभन्दा उँभोतिर लिची।
ए ल ठिक।
कहिलेदेखि यहाँ लिची चाहिँ हुन थाल्यो कि पहिलादेखि नै हो?
त्यो लिची त धेरै हो, धेरै समय भयो,
ए
धेरै समय भयो है।
100 वर्ष, धेरै 100 वर्ष भयो।
लिचीको इतिहास धेरै अगाडिको छ। ल ठिक छ। यति बेला चाहिँ हामीलाई अर्को रातो क्याप रातो टी सर्ट लाउने भाइ काजी दाइले, भाइ काजी चाहिँ नाम चाहिँ, तर दाइ काजी हो उहाँ चाहिँ। उहाँले हामीलाई लिचीको बगान घुम्न लैजाँदै हुनुहुन्छ। लिची त कति खानुपर्छ अब उहाँले, उहाँ भएपछि हामीलाई के को टेन्सन। ए यहाँ त अनि लिचीकै घाँस पो दिँदै हुनुहुन्छ त बस्तुलाई।
यो खान्छ लिची बेचियो।
वाउ। ए दाजु नमस्कार।
नमस्कार।
ल हजुरको नाम पनि भनिदिनु न।
प्रेमबहादुर आले मगर।
अनि हजुरको घर चाहिँ कुबिन्दे?
यहीँ
हजुरकोमा टन्नै लिची छ।
2-4 वर्ष धेरै टन्नै त होइन,
अनि व्यापार पनि गर्नुहुन्छ लिचीको?
हल्का बुवा बेच्थ्यो भने चाहिँ
यी घरैमा बेच्नुहुन्छ कि लानुहुन्छ बाहिर?
घरमै
घरमै चाहिँ बेच्नुहुन्छ। वर्षमा कति बेच्नुहुन्छ?
वर्षको त्यसै 15-20 हजार मात्रै।
15-20 हजार बेच्नुहुन्छ। ल ठिक छ। अब हामी पनि तपाईँको बगानमा घुम्दै घुम्दै आइपुग्यो, खुवाउनु त हुन्छ होला नि लिची अब।
ल जाऊँ न।
हस् ल दाजुसँग अब हामी जाँदैछौँ। हामी फ्रीको लिची खान गाउँ पस्यौँ है। अब चाहिँ चार भाइ अब गाउँ पसेपछि यहाँ लिची त कति हो कति खाइन्छ। अनि यहाँको स्थानीय दुईजना दाजुहरू पनि हामीसँगै हुनुहुन्छ र उहाँहरूसँगै हामी गाउँ पसिसकेका छौँ। अब ल हामी चाहिँ यतिखेर यो लिचीको बगानमा, लिचीको राजधानीमा आइसकेका छौँ।
बुवा उहाँको बुवा अलिक कान कम सुन्नुहुन्छ मजाले।
एउटा टिपेर खाइदिइहाल्छु है त। ए कति खानुपर्छ अब यहाँ सबै फ्री। बाजे यहाँ हुनुहुँदो रहेछ। डोकाको डोका लिची यहाँ
उहाँ मूल भारी चाहिँ उहाँ
यता। वाउ, यो कहाँ लानको लागि रेडी गरेको हो? दिक्तेल पुर्याउने। ओहो, उहाँहरूले लाने हो? ए तपाईँ पनि हो? ल गुड। यता तपाईँहरू लाने चाहिँ दिक्तेल यहाँबाट लगेर बेच्नुहुन्छ, आजै लगेर पुर्याउनुहुन्छ?
हो, उहाँहरू यहाँ 5
आज गइँदैन, भोलि बिहान।
यसरी डोकोमा बोकेरै लानुहुन्छ?
बिहान नुनथलासम्म, त्यहाँबाट गाडी।
ए जस्तो यहीँदेखि गाडी चाहिँ हुन्छ छैन, भाडा धेरै लाग्छ, फाइदा हुँदैन लिचीको।
गाडी छ तर भाडा धेरै लाग्छ, फाइदा।
ठेकेर लग्नु अनि गाडीको भाडा तिर्दा ठिक्क हुन्छ होइन? ल ठिक छ। यता हाम्रो लिची चाहिँ यो डोकाको डोका दिक्तेल लानको लागि उहाँहरूले तयारी गर्दै हुनुहुन्छ।
त्यो हाम्रो ल्यापटपमा राखेर के तपाईँहरूले यसरी
यहाँबाट नुनथलासम्म चाहिँ बोकेर लानुहुन्छ अनि नुनथलाबाट चाहिँ उहाँहरू गाडीमा दिक्तेल लगेर बेच्नुहुन्छ लिची।
त्यही त यो उसमा
यति धेरै फल्छ यो ठाउँमा लिची। अब तपाईँहरूलाई मैले बोटहरू नै देखाइदिइरहेको छु, गाउँै पुरै लिचीको गाउँ छ यहाँ। अनि यहाँ टिप्दै पनि हुनुहुन्छ भारीका भारी। हुन्छ हस्, अहिले देखाउँछौँ हाम्रो। ए ल ल ल, हुन्छ हुन्छ हुन्छ, यताबाट खिच्नु न भन्दै हुनुहुन्छ दिदीले। मलाई त लिचीको भिडियो खिच्नु कि खानुतिर पो ध्यान भइसक्यो। वाह, कति धेरै फलेको रहेछ। यस्तो ठाउँमा आइयो आज। हामी यो लिचीको बगानमा आइसक्यौँ र लिची त धेरै हेऱ्यो, खाइयो पनि। अझै उता हेर्न अझै धेरै क्षेत्रमा जानै छ बाँकी। र यो लिचीको मालिक चाहिँ यहाँ बुवा हुनुहुँदो रहेछ, मानबहादुर आले।
मानबहादुर आले मगर आले मगर
बुवाको नाम मानबहादुर आले। नमस्कार बुवा।
नमस्कार।
अनि कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 80।
80 वर्ष पुग्नुभयो। अनि लिची, तपाईँहरूको लिचीको इतिहास कस्तो छ? कहिलेदेखि यहाँ यत्रो धेरै लिचीहरू थिए?
अहिले त्यस्तै चल्तीमा आएको त 15-20 वर्ष जति भयो।
होइन, लिचीको बगान चाहिँ कहिलेदेखि थियो? तपाईँकै पालामा थियो कि
यहाँ लिची कहिलेदेखि बोट आयो भन्ने
मैले थाहा पाएदेखिकै अहिले बढ्नु चाहिँ पुरा बढिरहेको छ बिरुवा, मसिनो बिरुवा हो कि, तर मैले थाहा पाएदेखिकै थोरै।
थियो? यो कुबिन्डेमा लिची नै लिची। हजुर हजुर, यस्तै थियो। अनि यो अहिले हजुरहरूले बिक्री पनि गर्न थाल्नु भएछ नि? दिक्तेल लानु हुँदो रहेछ, यहाँबाट ठेक्न आउनु हुँदो
दिक्तेल
ऐसेल खर्क
रहेछ।
असोल खर्क
बाक्सिला हलेसी
ऐसेल खर्क बाक्सिला, ए खोटाङ जिल्लाका प्रायः धेरै भूभागमा पुग्छ। तपाईँहरूलाई यसबाट राम्रै आम्दानी पनि भइरहेछ,
ओखलढुङ्गा पनि हो।
मोटामोटी अझ हुन्छ, थोरै बहुत पुग्छ।
नुन तेल किन्नलाई पुग्छ। हो ल, यति धेरै क्षेत्रमा लिची पनि देखियो र यो गाउँका मान्छे मेहनती पनि छन् भने एउटा उदाहरण पनि हो। बुवालाई जानकारी गराइदिनु भएकोमा धन्यवाद छ। म चाहिँ अब यो लिची बेच्न दिक्तेल लाँदैछु है। एक डोको लिची यो कुबिन्देमा आएँ, यहाँ चाहिँ यो सबै फ्रीमा दिनुभएको है। यो दिक्तेलमा लगेर कतिमा बेचिन्छ होला भने कति दाना छ यहाँ?
1400 1400 दाना।
1300 कि 1400 दाना छ। अब गन्न चाहिँ गर्ने हुन्ने मुन्ने हालियो। अब यो लिएर म दिक्तेल टुई टुई जाँदैछु है।
साथीले डोका, लिचीको डोका।
त्यहाँबाट त डम्बु पुगिन्छ दिक्तेल पुगिँदैन।
भरे 5 बज्दाखेरि सँगै भेट हुनुपर्छ है, माथि कहाँनिर बस्ने हो?
कसरी बेच्नुहुन्छ हजुर?
म चाहिँ ल 2 रुपियाँ
2 रुपियाँ दाना, 2 रुपियाँ दाना।
2 रुपियाँ दाना यहाँ फ्रीमा लगेर अनि 2 रुपियाँ दाना।
दाना बेच्ने हो। यो हाम्रो दाजुभाइहरूले चाहिँ लिची यसरी डोकाको डोका लगेर दिक्तेलहरूलाई खुवाउनुहुन्छ। उहाँहरूले मेहनत गरेर भारी बोकेर लग्नुहुन्छ।
ठेकेर लगेर भन्नु, ठेकेर।
हजुर, ठेकेर र त मेहनत पनि छ नि त तपाईँहरूको।
पसिना बगाएर लगेर दिक्तेललाई चखाउनु पनि ठुलो कुरा हो नि।
दिक्तेलमा यो पाइन्छ है आजको।
हजुर,
दिक्तेलमा।
भोलि बिहानको लागि। हजुर, मानबहादुर दाईकोमा लिचीको बगान हेरियो अनि अलिअलि लिची खाइयो पनि। अब हामी यहाँ अर्को हाम्रो दाई हुनुहुन्छ, उहाँकोतिर जाँदैछौँ।
म चाहिँ भाइकाजी पोखरेल
भाइकाजी पोखरेल दाईकोमा मेरो मावली पनि हुनुहुँदो रहेछ र हामी त्यतै जाँदैछौँ। अब त्यतापट्टि घर भत्काएको जस्तो छ यहाँनिर चाहिँ एउटा।
त्यो भुजेलो घर
हजुर, ए बसै गए है,
उनीहरू माथि सिफ्ट भयो।
ए माथि गए। हजुर, लिची खाँदै खाँदै हामी यतिखेर चाहिँ हाम्रो भाइकाजी पोखरेल दाईको घरमा आइसकेका छौँ। दाईको घर पनि सुन्दर छ, रातो माटोले पोतिएको, अनि यतापट्टि मतान। अनि दाईकोमा आज लिची खानलाई उहाँले पनि अनुरोध गर्नुभयो। अनि हामी अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। दाजुले आज टन्नै बेच्नु भएछ त। ए यहाँ सेउला हेर्नु त, यो आज बेचेर।
यो खालको चाहिँ
हजुर, वा यस्तै थियो है अघि।
यो थियो नि,
अघि यो टिप्नुभन्दा अगाडि आउनु पाएको भए त काइदा हुने।
यो चाहिँ बरु ड्रोनले तपाईँको त्यहाँ र यहाँ यो साइड दुई पार्ट भन्दा तिन पार्ट बाँकी
वा ल हेर कति छ। ल है, यहाँनिर चाहिँ हामी लिच्ची नै लिच्चीको रुख भएको ठाउँमा आएका छौँ। कति फलेको छ यहीँबाट देख्न सकिन्छ, यति ठुलो ठुलो छ। हो सर, बोटैमा टिपेर खाइदिनु भएको?
हजुर। ओहो, कस्तो आनन्द आइरहेछ।
वा ल खाइदिनु त कस्तो छ।
हेर्नु त है। ल।
वा साथी हो, लिच्चीको रुख चढेर टिपौँ त भट्टाभट्टी। बरको रुख जस्तै चाहिँ कति सजिलो रहेछ फेरि चढ्न। यता अर्का मान्छे चढिरहेको छैन है भानिज। ल यसरी खान पाए पो मजा हुन्छ त लिची खाएको।
त्यो धेर टुप्पोमा नजानु, त्यो वेट धेर छ कि फेरि भाँगेको भाँचिएर लडिन्छ कि तपाईँले बगेर मेलो पाउनुहुन्न नि।
भाँचिन्छ अरे नि धेर टुप्पामा चाहिँ। हामी लिच्ची नै लिच्चीको बगानमा आइसकेका छौँ।
टिप्यो भने सस्तो भने नि माथिबाट टिपेर मात्रै
लिच्चीहरू हेरी पनि रहेका छौँ अनि खाइ पनि रहेका छौँ। यहाँ कति खानुपर्छ सबै फ्रीमा हो।
यस्तो गर्ने है,
अनि टिप्दै खाँदै टिप्दै खाँदै फेरि यस्तो गुलियो छ यो लिच्ची।
नि
वा रातो भएर पाकेको छ। अनि अझै यो रुखमा यति धेरै फलेको थियो अरे, अघि भर्खरै टिपेर लग्नु भएछ। सेउला पनि देख्यौँ हामीले माथि, भारीका भारी लग्नुभयो दिदीहरूले, र त्यसले गर्दा अलिक पातलो जस्तो देखिन्छ, तर यस्तो मिठो छ, यति धेरै फलेको छ। वाउ। अनि गर्मी पनि के भन्ने, तिन बाउ गर्मी छ यहाँ, पुरै पसिना खलखल भइरहेछ।
त्यहाँनिर
ल हाम्रो मिलनजी चाहिँ लिची टिप्न भर्याङ चढेर जाँदै हुनुहुन्छ है। भर्याङ चढेर लिची टिप्न लड्दैन अरे क्या, डर छ अरे, नडराइ जानु अरे।
नडराइकन जानु, नडराइकन नडराइकन।
अनि त्यो माथिको चाहिँ भित्र रातो पसिसकेको छ अरे।
हो त, यता लेफ्टपट्टि साइडमा ऊ त्यो लेफ्टपट्टि हो त्यो, त्यसलाई लग्छ
ल टिपौँ टिपौँ टिपौँ, ल है ल है, लडिएला है।
मैले।
हाम्रो मिलन सर चाहिँ जुत्ता लाएर लिच्चीको रुखबाट आउँदै हुनुहुन्छ, लिची टिपेर।
तल फेरि कति अग्लो छ हेर्नु न त्यहाँ तल।
जुत्ता लाएर लिच्चीको रुखबाट लिची टिपेर आउँदै हुनुहुन्छ है, जुप्पा जुप्पा लिएर। लडिएला है।
लड्यो भने त तर
तल हेर्नु यो कति छ उँधो, ढाँटेको रहेछ भने फेरि।
ल हेर्नु यसरी खाँदै नि
हो ल लिएर आउँ है, लिएर आउँ है,
कामिरहेको छ।
ब्ल्याङ्गै लडिएला। ए झनै लड्यो नि, खै कत्रो कत्रो लिएको त। वा हाम्रो अब यहाँनिर दुईजनाको लिची खाने कम्पिटिसन हुँदैछ। हातमा पाँच पाँचवटा लिची छ अनि उहाँहरू दुईजनाले एकैचोटि खान सुरु गर्नुहुन्छ। कसले छिटो खाइसक्नुहुन्छ उहाँलाई चाहिँ मैले विशेष पुरस्कार पनि राखिदिएको छु। त्यही भएर अब ल 1 2 3, पाँचवटा लिची है, कसले छिटो खाने है। ल है ल है ल है, खिलन सर है, मिलन सर र खिलन सर, मिलन सर र खिलन सर है। त्यो फ्याँक्न पाइँदैन नि उनी फेरि चाहिँ मासुसहितै चाहिँ हो। ल कति कतिवटा बाँकी रह्यो देखाउँ, दुई दुईवटा बराबरी होला जस्तो छ है। कसले जित्ने है, कसले जित्ने है, हँसाउनु पर्यो एकजना। ओहो खिलनजीले जित्यो, खिलन सरले जित्नुभयो है।
ठुलो मुख क्या।
ऊ मिलनको एक दानु छ, खिलनको सकिसक्यो। ल खिलन सरलाई पुरस्कार।
एउटा लिची यही लिची पुरस्कार दिँदैछु हामी।
ल बोटामा आएपछि यति मजा चाहिँ हुन्छ है दर्शकवृन्द, रमाइलो हुन्छ होस्। यी दुईटा साना बच्चाहरू चाहिँ यी जम्लिया हुन्, यी दुईटा भाइ नै भाइ हुन्, एकै खालका टुप्लुक्क परेका, खेलाउ खेलाउ परेका। अनि यिनीहरू चाहिँ कस्तो भने अहिले हामीले यहाँ आएर खाएको लिच्चीको घरका मालिक हुने, यिनीहरूले हामीले आज लिच्ची फ्रीमा खुवाएका हुन्। यी दुईटा हेर्नु त कति मजाका छन्, भुक्लुक भुक्लुक परेका। हेलो बेबी, कति महिनाका भए दुईटा बच्चा? 10 महिनाका भए। कुन चाहिँ दाइ कुन चाहिँ भाइ? ए ल ठिक छ। अब यिनीहरू भोलि पर्सि लिची कति खान्छन् होला नि, लिचीको घारीमा जन्मे भाग्यमानी रहेछ नि। ल हेलो हेलो हेलो, उस्तै उस्तै अनुहार, फेरि राम लक्ष्मण राखिदिनु भएको छ होला नाम, शिवशङ्कर। हो शिवशङ्करहरू के छ?
हामी कुबिन्डेको लिची खाँदै खाँदै यो गाउँ पनि घुमिरहेका छौँ। गाउँका घरहरू निकै सुन्दर अनि पुराना प्रकृतिका प्रशस्तै छन्। यतापट्टि बाक्लो गाउँ छ अनि यतापट्टि पनि अझ धेरै लिचीहरू छन्। हामी ती दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। त्यसपछि हामी रावा खोलाको असला माछा खान अनि रावा खोला खेल्न, निकै गर्मी पनि छ यतिखेर, अनि रावा खोलातर्फ पनि जानेछौँ। आज जे होस् धेरै रमाइलो लागिरहेछ मलाई। गाउँ मन पराउने मान्छे अनि फलफुल खान पनि पाइएको हुँदा एकदमै रमाइलो भइरहेछ। यहाँनिर चाहिँ यो घर त कतिको हो? धेरै पुरानो जस्तो छ त, 1990 भन्दा अगाडिको जस्तो छ।
यो निकै नै पुरानो, अगाडिको अगाडि।
यसको यो ढोकाहरू हेर्नु त पुरै यो त।
यो पोते पोखरेलहरूको चाहिँ मूल घर हो।
अह हजुर, ए अँ
त्यसपछि दाहालले लिनुभयो, त्यसपछि कोइरालाले, अहिले मगरले लिनुभयो।
मगर बसाउँदा
मगर बसेको छ आमा पोखरेल भन्छ है,
हो नि त।
अनि हो त।
कस्तो मान्छे रहेछ नि। अनि आमाको नाम चाहिँ के हो भनिदिनु न आमा, कति वर्ष पुग्नुभयो?
हजुर,
हजुरको नाम चाहिँ के हो?
म पुग्नु त पुग्यो नि, अब 8 सालको मान्छे।
नमस्कार। 8 साले मगर हुनुहुन्छ हजुर चाहिँ।
नागिसक्यो।
हजुर,
उहाँ चाहिँ बुहारी?
बुहारी कान्छी खतरा व्यापारी भन्थ्यो।
ए व्यापारी, ए
के व्यापारी?
यही
लिची व्यापारी।
ए लिची हुन्छ खतार व्यापार, लिचीको आँपबाट म त के बेच्नु।
यो एक झुप्पालाई यहाँ कतिमा अनि उहाँ दिक्ते लगाएर कतिमा भनिदिनु त?
दिक्तेलमा कति हुन्छ र त्यही 80-90।
यो 80 रुपियाँ झुप्पा हो।
80 रुपियाँ। यहाँ बेच्दा चाहिँ अलिक सस्तो हुन्छ होला नि?
यहाँ 50 रुपियाँ झुत्ता।
ए यहाँ चाहिँ 50।
पहिले पोखरेलको थियो, अहिले मगरको हो क्या यो।
ल ठिक छ। अहिले चाहिँ हामी यहाँ भुँडे साइला दाइको घरमा आयौँ है। उहाँलाई चाहिँ गाउँको मान्छेले त्यसरी चिन्छन् अरे भनेको, उहाँलाई होच्यार भनेको चाहिँ नमानिदिनु होला फेरि। अनि यहाँ लिची उहाँकोमा पनि टन्नै छ।
यहाँनिर
पाकेको
वा ओहो, यो कहाँ दिक्ते लानेलाई हो?
छ है, यो जानुलाई प्रिपेरेसन भयो, दिक्दै लानलाई। अब यो कटिङ गरेर, अब यो प्रिपेरेसन भइसक्यो, कटिङ गर्नु लागि।
ऐसेलु घरको लाने? वा यो तयारी हुँदैछ। ओहो, यो झुप्पाको कसरी बेच्नुहुन्छ नि दाजु?
यो त्यस्तै 60।
60 रुपियाँ झुप्पा। ऐसेलु खर्क लानुहुन्छ? डोकोमा बोकेर कि गाडीमा?
अहिले अब गाडीमा।
गाडीमै लानुहुन्छ। ए ल ठिक छ। यहाँनिर त टन्नै भेला पार्नु भएको रहेछ नि त।
हजुर छ।
ओहो लिची त 2100 दाना लिची।
यो 2000 दाना, 2100 दाना छ। आरीको यो
हो यो सर।
वा दिदी र दाजु नै मिलेर लानुहुन्छ है?
अब नि
होइन, म त जाँदिनँ।
ए तपाईँ जानुहुन्न? उहाँले मात्रै लानुहुन्छ, दाजुले मात्रै? ए यहाँ चाहिँ तपाईँले सघाउँदै हुनुहुन्छ।
हजुर।
ए ल, लिची व्यवसाय राम्रै छ है।
अब व्यवसाय त ठिकै हो नि, यो राम्रै छ अहिलेसम्म
अनि यहाँ तपाईँहरूकोमा चाहिँ यो लिचीको सुरुको इतिहासको यहाँ सबैभन्दा पहिलेको बोट छ भन्ने कुरा पनि सुनियो, त्यो चाहिँ कुन बोट हो?
छ। यहाँ ऊ नि माउ त्यहाँ ट्यागै टाँसिराखेको छ।
माउ बोट चाहिँ? ए टाँसेको पनि छ?
हजुर
पुरानो लिचीको बोट भनेर लेखेको छ?
छ त्यहाँ माउ हो।
ए ल, म त्यो सबैभन्दा पुरानो, यो त 200 वर्ष पनि पुगिसक्यो होला कि कति पुग्यो?
200 वर्षको हाराहारीमा।
ल म 200 वर्षको हाराहारी पुगेको लिचीको बोट हेरेर जाँदैछु, जुन लिची चाहिँ अहिले फली पनि रहेको छ, यी लट्टै भएर, र यसको यहाँ ट्याग पनि राखिएको छ अरे। म त्यो के लेखेको रहेछ त्यो हेर्न चाहन्छु। र सबैभन्दा माउ बोट कुबिन्डेमा लिचीको इतिहास भनेको यही हो। जम्मा 11वटा कि कति बोट आएको अरे भन्ने कुरा पनि एकजना दाजुले भन्नुभयो। र यहाँ भनेको छ लिची माउ बोट, बोट नम्बर 3 बाली लिची, उद्देश्य माउ बोट, बोट नम्बर 3 स्थान रावाबेसी कुबिन्डे भनेको छ। यो चाहिँ सबैभन्दा पुरानो बोट, लिचीको सबैभन्दा पुरानो बोट यो रहेको रहेछ। बुवा नमस्कार, लिची घारीमा आएर हजुरसँग परिचय गर्न चाहेँ।
नमस्कार सर।
हजुरको नाम भनिदिनु न।
मेरो भीमबहादुर राणा मगर हो।
कति वर्ष पुग्नुभयो नि हजुर?
म त 70।
अनि यो माउ बोटको मालिक हजुर नै हुनुहुन्छ?
यो भनौँ न, पहिले त पोखरेलले ल्याएको हो, अहिले चाहिँ यसो मबाट
ए पहिले ल्याएको चाहिँ पोखरेलले ल्याएको, इतिहास चाहिँ यहाँ त्यस्तो छ।
पोखरेलले ल्याएको हो। हजुर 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 हजुर।
अहिले चाहिँ तपाईँ हुनुहुन्छ जे होस् होइन। अनि जस्तो यो हजुरले थाहा पाउँदा यस्तै थियो
अब मेरो बाउले थाहा पाउँदा के अरे, थाहा पाउँदा यस्तै थियो,
200 वर्ष अगाडिको होइन त, फल दिएको छ, कहिल्यै बुढो नहुने रहेछ।
दिएको दिएकै छ। होइन, यो सिक्रे पनि हुँदो रहेछ। उयो हरिएको हरियो पात झरिरहन्छ, पुरानो पात नयाँ पात लागिरहन्छ, हरिएको हरियो।
भनेपछि लिची खेती गर्नेलाई फाइदा रहेछ कि, लिची खेती गर्न चाहनेलाई चाहिँ फाइदा रहेछ।
हजुर, फाइदा हुन्छ, फाइदा हुन्छ, तर यो किराले दिँदो रहेछ क्या।
किरा लाग्छ अहिले?
हजुर, अहिले 15 छ।
अहिले त लागेको छैन त।
पोहोरको सालदेखि मैले अलिक कम्ती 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 दबाई हान्ने छु।
ए दबाई चाहिँ अलिअलि हान्नु पऱ्यो।
हजुर, न त्यहाँ हानेको छैन मैले पोहोरदेखि हजुर, हानेको छैन।
ए नभए नहान्नु दबाई चाहिँ भर्छ। ए ल ठिक छ। लिची खाइयो हजुरहरूको गाउँमा आएर हेरियो, एकदमै मिठो खाइयो, धेरै फल्या रहेछ, खुसी लाग्यो।
खानुहोस् हजुर, खानुहोस् हजुर।
होइन कति खाइसक्यौँ क्या, अब त अट्दैन भुँडीमा। ल बुवा धन्यवाद छ जानकारी गराउनु भएको। लिची आयो, लिची लिची आयो होइन, लिची कति छ भन्ने कुरा चाहिँ हेर्नुहोस्।
झुप्पा झुप्पा।
खाउँ भुँडी थिच्ची थिच्ची।
र यो चाहिँ यस्तो है पिठोको। हामीले लिचीहरू खाइयो, यहाँ यति धेरै लिची फलेको रहेछ। सम्पूर्ण दृश्यहरू हेरियो, यहाँका स्थानीय लिची व्यवसायीहरूसँग गफगाफ पनि गरियो। र अब हामी रावा खोलातर्फ जाँदैछौँ माछा खानको लागि अनि खोला खेल्नको लागि। एकदमै गर्मी पनि छ यहाँको मौसम, र यतिखेर चाहिँ अलिक तुवालो लागेर क्लियर दृश्य नदेखिए पनि रावा खोलाको फाँटहरूको दृश्यहरू अवलोकन गर्न, माछा खान, रमाइलो गर्न हामी खोलातर्फ जाँदैछौँ। अब दर्शकबिन हामी रावा खोलाको किनारमा आइसकेका छौँ। यतापट्टि माछा बिक्री गर्ने ससाना छाप्रे पसलहरू रहेका छन्। यहाँ दिदीबहिनीहरूले माछा जहिल्यै पनि राख्नुहुन्छ। यहाँ तपाईँहरू आउँदा माछा खानको लागि पनि यहाँ पाइन्छ, यहीँ बनाएर भने घर लिएर जान पनि सुकुटी माछाहरू प्रशस्तै पाइन्छ। अनि यो रावा खोलामा बनेको पुल रहेको छ यतापट्टि चाहिँ। अनि पारिपट्टिको भूभाग रावाबेसी गाउँपालिका अन्तर्गत नै पर्ने वार्ड नम्बर 4 अन्तर्गत पर्ने भूभाग रहेको छ भने यो हामी भइरहेको भूभाग चाहिँ वार्ड नम्बर 1 अन्तर्गत पर्ने भूभाग रहेको छ। र हामी चाहिँ रावा खोलामा आज पौडी पनि खेल्ने भनेर आएको थियौँ, तर ठुलो बाढी आइरहेको रहेछ खोलामा। यतिखेर भल आइरहेको हुनाले चाहिँ हामीले पौडी खेल्न पाइएन। यो ठाउँ एकदमै गर्मी छ, एकदमै धेरै गर्मी छ। अनि यो चाहिँ कटहरे बेसी यतापट्टि यति उर्वर छ, यो जमिन यति धेरै उर्वर छ, यो चाहिँ वर्षमा 3 पटक कमाइ फल्छ। यसबारेमा त मैले धेरैवटा भिडियोमा पनि प्रस्तुत गरिसकेको छु। र तपाईँहरूलाई एउटा कुरा अर्को के पनि जानकारी गराउँछु भने यो चाहिँ डुबानमा पर्दैछ। यो बेसी चाहिँ डुब्न लागेको बेसी हो। किन डुब्न लाग्यो त भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनु पर्दा चाहिँ यहाँ तल रबुवा घाटको नजिकै दुधकोशी जलविद्युत आयोजनाको ड्याम निर्माण हुने अब कुरा भइरहेको छ र यसपालि चाहिँ अब हुन्छ नै पक्कै भन्ने कुरा पनि कन्फर्म जस्तै भइसकेको अवस्था छ। र त्यो दुधकोशी जलविद्युत आयोजनाको ड्याम बन्दा चाहिँ यो भूभाग सबै डुबानमा पर्छ। तल कोशीबाट चाहिँ ड्याम बाँध बाँध्न सुरु गरिन्छ भने यो सबै यहाँ पोखरी बन्छ पछि निकट भविष्यमा। त्यस्तो जमिन हो यो। यति उर्वर जमिन भए पनि यो डुबानमा पर्छ भन्ने कुराले चाहिँ पटक पटक मलाई दुःख लागिरहन्छ र झस्काइ पनि रहन्छ। पछि आएर यो क्षेत्रको भिडियो कसरी बनाउनु त भन्दाखेरि अब पोखरी बनेपछि चाहिँ पोखरीको भिडियो पनि बनाउने छु म। र यो भिडियो चाहिँ एकदमै ऐतिहासिक पनि हुनेछ निकट भविष्यमा, किनभने यो ठाउँ डुबानमा पर्दा पहिले यस्तो थियो अहिले यस्तो भयो भनेर देखाउन पनि पाइन्छ। त्यही भएर पनि यतापट्टिको भिडियोहरू म धेरै जसो बनाइराखेको हुन्छु। साथै यतापट्टिको दृश्यहरू राम्रो पनि छ, तपाईँहरूले पनि मन पराइदिनुहुन्छ, त्यही भएर पनि यो दृश्यहरू म प्रस्तुत गरिरहन्छु। र यतापट्टिको बेसी हेर्नुहोस्, यति धेरै सुन्दर छ। यतिखेर यो साउने धान पुरै लह लह भएर झुलिरहेको छ भने फलफुलहरू प्रशस्तै छन्, खास गरी केरा अनि लिची आँप प्रशस्तै रहेका छन् भने यतापट्टि पर हेर्दाखेरि एकदमै गोठै गोठ झुरुप्प एउटा बस्ती जस्तो निकै सुन्दर पनि देखिरहेको छ भने यता केही माथि हेर्दा गाउँहरू रहेको छ। यो रावा खोलाले बनाएका फाँटहरू त प्रशस्तै छन्, तल दुधकोशीसम्म यस्तै फाँटै फाँट छन्। हामीले उँधोतिरको दृश्यहरूलाई पनि समेटिसकेका छौँ अन्य भिडियोहरूमा। र आज चाहिँ हामी अब यो खोलाको किनारमा छाप्रे पसलमा माछा खान लागिरहेका छौँ। हामी रावा खोलामा आइसक्यौँ। यहाँ माछा एकदमै अर्ग्यानिक असला शुद्ध माछा खानको लागि भनेर। र यो ठाउँको भिडियो त मैले धेरैवटा पनि बनाइसकेको छु, तर यो पटक चाहिँ माछा खान हाम्रो नयाँ साथी खिलनजी हुनुहुन्छ, हाम्रो भान्जा हुनुहुन्छ, उहाँहरूलाई पनि स्वाद चखाउन ल्याइरहेको छु। र यो माछा चाहिँ प्रतिशील 100 रुपियाँ पर्छ, एकदमै शुद्ध खोलाको माछा, यहीँनिर खोला छ, तपाईँहरूले खोला पनि देख्न सक्नुहुन्छ। र यदि तपाईँहरू पनि यो खरिद गर्न चाहनुहुन्छ भने नेपालभरि नै यो डेलिभरीको सुविधा पनि छ। म दिदीसँग केही क्षणपछि नम्बर मागेर तपाईँहरूलाई नम्बर पनि दिनेछु। र यो चाहिँ सधैँ हुन्छ, यहाँ चाहिँ हिउँद बर्खा जुनसुकै समयमा पनि यो ठाउँमा चाहिँ माछा पाइन्छ। यहाँ 3-4वटा पसलहरू छ, छाप्रे पसलहरू, त्यहाँ चाहिँ माछा प्राय डेली हुन्छ। यो सिजन अफ सिजन जेसुकै भए पनि यो माछा चाहिँ यहाँ प्राप्त हुन्छ भनौँ न, पाइन्छ। र तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। यो चाहिँ खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 1 कुबिन्डेको भूभाग अन्तर्गत पर्दछ यो ठाउँ चाहिँ। दिदी नमस्कार है, तपाईँको त हाम्रो दर्शकहरूले माछाको भिडियो बना कि बना भनेर फेरि पो आइपुग्यो आज।
नमस्कार भाइ, ठिकै छ त भाइ, तपाईँहरू आइदिनु भयो, राम्रो भयो।
एकदम मिठो माछा पनि बनाइदिनुहुन्छ दिदीले। हजुर, अनि फोन नम्बर पनि दिनु भन्दै हुनुहुन्थ्यो दर्शकहरूले होइन?
के भन्नु त, फोन नम्बर दिएर विपद।
फोन आउँछ अचेल। यहाँनिर चाहिँ हाम्रो गङ्गा दिदीले माछा काटेर सिलको लागि रेडी गर्दै हुनुहुँदो रहेछ। दिदी कति सिल बन्छ यतिको?
खोइ बन्द होला 4000 जति, 60 केजीको माछा।
40 सिल जति बन्छ?
हजुर।
ए ल ठिक छ। अब चाहिँ हामी माछा खानको लागि अर्डर गरिसक्यो 10 सिल। दिदी 1000को 10 सिल आयो है।
यो आलो बनाइदिने होला कि सुक्यो?
ल यो खाने कि आलो खाने?
आलो मिठो
आलो मिठो हो, आलै बनाइदिँदा पनि हुन्छ। ल हामीले चाहिँ आलो माछा खाने नै निर्णय गरियो।
सुकेको खान्छ।
यहाँ दिदीले ठिक्क काटेर सिल उन्न रेडी गर्दै हुनुहुँदो रहेछ। अनि आलो माछालाई चाहिँ 10 सिल बनाउन लाग्यो। अब 10 सिल 4जनाले खाइन्छ। खिलन सर, माछा देख्दाखेरि मुख रसाएको छ कि छैन?
यो रसाइसक्यो, कति बेला पाक्छ भन्ने भइसक्यो।
रसाइसक्यो। यो फेरि रावाबेसीको एकदम अर्ग्यानिक हो नि त।
अर्ग्यानिक
आज तपाईँलाई मैले राम्रै ठाउँमा ल्याए जस्तो भयो नि त।
राम्रो ठाउँ ल्याए जस्तो पनि आए जस्तो पनि भइरहेछ।
ओके ल सर ल। लिची पनि खाइयो, माछा पनि खाइयो नि त।
माछा पनि खाइयो।
ल ल।
खोलाको माछा।
दिदीले माछा सिलमा उन्दै हुनुहुन्छ।
हजुर।
कतिवटा जति पिस जान्छ दिदी एक सिलमा?
सातवटा, 7 पिस हजुर हाल्छ।
7वटा? 100 रुपियाँमा आउँछ होइन?
हजुर।
ओहो ल ठिक छ। तपाईँहरूले चाहिँ यहाँ ठेकेर लिनुहुन्छ?
ठेकेर 600 रुपियाँ किलो पर्छ।
600 रुपियाँ किलो?
हजुर।
600 रुपियाँ किलो सस्तो हो नि।
हजुर।
अन्त खोलाको माछा भने 1000 रुपियाँ किलो पनि आउँदैन उस्तै ठाउँमा। सस्तो हो रावा खोलाको माछा, मिठो मात्र होइन सस्तो पनि।
खोलाको माछा। हजुर।
यो त नेपालभरिमै 600 रुपियाँ किलो अन्त त खासै पाउँदैन पनि होला। यहाँ माछा चाहिँ डेली हुन्छ दिदी?
पाउँछ डेली नि, कहिले टुट्दैन।
कहिल्यै टुट्दैन नि तपाईँको पसलमा?
तपाईँहरू आफै मार्नुहुन्छ?
ठेकेर राख्नुपर्छ हामीले पनि भाइ।
ए
ए ठेकेरै राख्नुहुन्छ।
600 रुपियाँ किलो। हजुर, ठेकेर।
यतिखेर माछा पर्ने सिजन चाहिँ कुन हो सबैभन्दा धेरै पर्ने?
ए जहिले पनि सकिँदैन यहाँ, जहिले पनि हुन्छ राति।
जहिले पनि हुन्छ। सुराई थाप्ने बेला पनि आउन लाग्यो होइन?
हजुर, अब भदौदेखि सुरु भइहाल्छ।
साउन भदौदेखि सुरु हुन्छ, त्यतिखेर चाहिँ माछा धेरै हुन्छ।
धेर हुन्छ त्यति बेला, अब धेर चाहिँ त्यति बेला चाहिँ असला पाउँछ।
हजुर, असला माछा धेरै पाउँछ हो,
यो माछा कुन कुन माछा छ अहिले यहाँको?
मिस गर्छ असला, कत्ले, बुजुना मिस गर्छ यहाँ।
धेरै जसो चाहिँ असला पाउँछ।
हजुर।
गङ्गा दिदीले माछा यहाँनिर फ्राई गरिदिँदै हुनुहुन्छ, तारी दिँदै हुनुहुन्छ। एकदमै मिठो ताजा माछा भेट्यो आज चाहिँ। अब यो खाएर हामी अगाडि बढ्छौँ। दिदी माछा सिलाउनी सक्नुभएको तपाईँले चाहिँ?
यहाँ हेर्नु न, सुकाइसकेको।
ए सुकाउँदै हुनुहुन्छ?
यहाँ लु हेर्नु, लु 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 लु।
ए यसको प्रोसेस त सुकाउनु पनि पर्ने रहेछ त। यो चाहिँ कुन माछा हो यस्तो हो? वा यो पो राम्रो रहेछ त।
यो असला असला।
हजुर असला।
ओ
ए एक एकवटा सिङ्गा सिङ्गैको सिल बनाउनु भएको रहेछ त नि।
हेर्नु न,
वा सर्प जस्तो होइन?
सर्प जस्तो छ त।
छवटा हुँदो रहेछ।
ल यहाँ हाम्रो दिदीकोमा चाहिँ सर्प जस्तो माछा पनि भेट्यो।
दिदीको नाम के हो?
दिदीको नाम भनिदिनु त दिदी।
फोटै देखाएर भनिदिनुहोस् न।
मेरो नाम त रत्नमाया।
रत्नमाया दिदीकोमा चाहिँ सर्प जस्तो माछा भेट्यो है, यसरी सिलमा उनेर राख्नु भएको छ।
असला भन्नु न, सर्प जस्तो होइन असला।
असला चाहिँ हो, कस्तो मजाले मिलाएर राख्नु भएको रहेछ।
यस्तो छ त, हेर्नु त, उनाइ चाहिँ यस्तो हो।
वाह,
राम्रो छ है, राम्रो एकदम। आइहाल्यो हुन्छ माछा खान। सुकाइ यस्तो हो क्या, सुकाइ।
कति बेच्नुहुन्छ दिदी दिनमा?
ए बेच्छु नि 5-6 हजारको।
5-6 हजारको दिनमा बेच्नुहुन्छ।
हजुर, टुट्दै।
माछा चाहिँ कहिल्यै टुट्दैन नि? लिन चाहिँ तल तलसम्म जानु पर्यो।
तल तल खोज्न जान्छु, तपाईँहरूलाई थाहा पाएकै कुरो हो त।
मै तल त्यो टिप थापेतिर होइन, सुराई थापेतिर। ल अनि दाजु चाहिँ सुतिराख्नुहुन्छ?
दाजु गले,
ए दिदीलाई मात्रै काम लाएर तपाईँ चाहिँ कि त्यसो गर्न चाहिँ पाइएन है, दिदीलाई मात्रै दुःख दिन चाहिँ पाइएन है।
दाजु पनि काम गरे गले।
ल हुन्छ दिदी, हस्। अब चाहिँ हाम्रो माछा पाकिसकेको अवस्था छ। कति मिठो बनाउनु भएछ, हेर्दै खाउँ खाउँ परेको। अब यहाँ हामी माछा खान्छौँ। ल टेबलमा बसेर अब माछा खाउँ है त हामी।
ल म त्यो नुन चाख्छु ल।
ल खिलन सर, चाख्नु त कस्तो भयो? तातो होला? वाह बबाल।
बाबा
ओहो, हेर्दै खाउँ खाउँ परेछ। अनि हाम्रो भानिजलाई माछा खाने खुब रहर थियो पहिलेदेखि, रावाबेसी जाउँ कि जाउँ भन्थ्यो। कस्तो लाग्यो माछा?
दामी।
मिठो?
साखलाको माछा मिठो,
राखोलाको माछा मिठो, साखोलाको भात, आम्चोको दही राम्रो, मजुवाको पात भन्ने उखान पनि छ नि त होइन? ल अब भानिज अगाउँजी खाउँ है माछा रावा खोलामा आएपछि। फेरि यो मामाले खुवाएन भन्न चाहिँ पाइँदैन नि।
टाढामा सघाउँछु।
हामी रावा खोलाको किनारमा गङ्गा दिदीको छाप्रे पसलमा आएर माछा खान लाग्यौँ भुजासँग। दिदीले एकदमै मिठो बनाइदिनु भएको छ, यति धेरै स्वादिलो छ यो माछा। अब तपाईँहरूलाई स्वाद त कसरी भनिदिउँ र, माछा खानेलाई थाहा पनि होला। र हेर्दैखेरि खाउँ खाउँ परेको बनाइदिनु भइरहेछ, हामी खाँदैछौँ।
यता
यो रावाबेसी आएपछि चाहिँ होइन
ल
तपाईँहरू
माछा नखाइ नजानु होला।
माछा नखाइ चाहिँ नजानु होला, यति टेस्टी छ। वाह, तर गर्मी चाहिँ तर छ।
भिडियो भिजिसक्यो। दर्शकवृन्द, आजको भिडियोमा हामीले खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका अन्तर्गत रहेको कुबिन्डे गाउँको अर्ग्यानिक लिची प्रशस्तै खाइयो। गाउँका मानिसहरूको पवित्र मन हामीलाई लिची फ्रीमा खुवाउनु भयो। अनि रावा खोलाको किनारमा आएर गङ्गा दिदीको छाप्रे पसलमा माछा पनि खाइयो। माछा एकदमै मिठो बनाउनु भएकोमा दिदीलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छौँ। एकदमै मिठो माछा खुवाउनु भएको थियो। र तपाईँहरू पनि यो बाटोको कहिलेकाहीँ यात्रा गर्दै हुनुहुन्छ भने यहाँ आएर गङ्गा दिदीकोमा होस् या जुनसुकै दिदी, यहाँ तिनजना, एकजना आमा अनि दुईजना दिदीहरूले चाहिँ माछा पसल गरेर बस्नुहुन्छ। तपाईँहरूले पनि एकपटक आएर अवश्य चाख्नुहोला, एकदमै मिठो छ यहाँको माछा भन्न पनि चाहन्छु। र समग्रमा भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।